वास्तै नगरी बस्ने भनेको मम्मी कहाँ हुनुहुन्छ? हो।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ तपाईँ। Get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म यति बेला काठमाडौँ एनपिपी बर्गर हाउस पाटनमा छु होइन, ललितपुर। अनि ललितपुरमा म यहाँ मनसँग मन जोड्नको लागि आएको। अनि उता चाहिँ अर्को फेरि आजको डेटमा छ जुन गर्दैछ मेरो प्रिय भाइ, मेरो साथी टिभीको सुरेश सुनारले होइन। सुरेश भाइले, मेरो प्रिय भाइले अब खत्रै गर्छ, कस्तो गर्छ, उसले रुवाउने हँसाउने के गर्छ त्यो तपाईँलाई अब हामी देखाउँछौँ यो भिडियोमा होइन। यस्तै सरप्राइज तपाईँ दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ 9856020181 Viber WhatsApp, ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। हामी नेपालको जुनसुकै कुनामा पुग्छौँ। यो चाहिँ आमाले आफ्नो प्यारी छोरीको आज परेको बर्थडेको दिनमा पठाउनु भएको सरप्राइजको प्याकेज हो। ल आमालाई भैँसरी सेवारो भन्दै बाँकी काम सुरेशको अब हेरौँ आयुष स्टेसन युट्युबमा।
के भन्नुभयो तपाईँ? कन्सल्टेन्सीको नामै बिर्सिएँ क्या।
निष्ठा एजुकेसन।
निष्ठा?
हजुर।
कहाँनिर हो त्यो भनेको?
ट्रेडमल अगाडि ठ्याक्क सेकेन्ड फ्लोर, थर्ड सेकेन्ड फ्लोरमा।
निष्ठा।
तपाईँ कहाँ हुनुहुन्छ त?
म युएफओनिर छु।
कता?
युएफओनिर।
युएफओ त्यसकै अगाडि हो त। तल आउनुपर्छ म।
के छ अरे नाम? निष्ठा।
निष्ठा एजुकेसन।
भवन भन्नु न।
भवन त यो भवनको नाम के हो? त्यहाँ साइडमा त्यो तपाईँको के को छ?
हजुर।
क्यालिबर सुज छ त त्यहाँ अगाडि, तपाईँको युएफ अगाडि।
क्यालिबर सुज? बरु हो त्यो चाहिँ कता देखे जस्तो लाग्यो मलाई।
अनि त्यो ठ्याक्कै अगाडि छ, चौतारीको अगाडि, चौतारी दोहोरी साथको बिल्डिङ देख्नुभयो?
क्यालिबरको देखेँ कि हजुर। निष्ठा।
हो, त्यस निष्ठा एजुकेसन, सेकेन्ड फ्लोरमा।
यो जीके भन्ने हो?
हजुर?
जीके भन्ने हो?
जीके, ए, जिएनके हो?
अँ।
त्यही बिल्डिङभित्र।
त्यही भित्र? ए, त्यत्रो त्यत्रो बोर्ड रहेछ, आँखाले भ्याएन।
हजुर, सेकेन्ड फ्लोरमा। सेकेन्ड फ्लोरमा छ है।
अँ ल।
हुन्छ।
लिएर बस, हामी त भ्लग पनि बनाउँछौँ। यो बिल्डिङको माथि हो रे, रेकर्डै छ। त्यसरी नखिच न, खिची त्यो देखाउनै भन के हो त्यस्तो। हजुर, एकछिनमा म बोलाउँछु है। अर्को यहाँ त्यसमा त छुने छोसी देखिने हो क्या, रेकर्ड भइरहेछ। एकछिन छोडिदिनु त्यत्तिकै। म त खिचेर पनि लान हो, म सबै खास सबै एकचोटि बेलुका उ गर्छु भनेर भन्नु होला। यता हो र कता हो, कता हो? यता एकछिन के हो?
के भन्नु?
के रे? निष्ठा एजुकेसन भन्ने कहाँ हो नि? योभन्दा तल्लो हो? ए, कति एकछिनमा आउनु न। अहिले बोलाउँछु कि म, पढ्न।
ए यहीँ हराउँदो रहेछु म, के विदेश जान्छु र भाइ?
अब के थियो?
होइन, बुझाउँ भनेर।
नमस्ते।
नमस्ते, यसो बुझाउँ भनेर हो कि कहाँ कहाँ हुन्छ यहाँ चाहिँ, कहाँ कहाँ हुन्छ नि, कुन कुन देश हुन्छ?
हजुर, हाम्रो चाहिँ नर्वेको लागि हुन्छ।
अनि
त्यही हो, हाम्रो प्रायः चाहिँ नर्वेको लागि हुन्छ।
स्टुडेन्ट नै हो?
हजुर, स्टुडेन्ट भन्दा पनि अथोराइज स्किल भिजा हुन्छ कि हाम्रो चाहिँ।
हो र?
हजुर।
ए, म त पढ्नलाई भनेर।
हजुर सर। हजुर हजुर। ए खै यहाँ स्किलहरू उसको लागि बुझ्न होला क्या सर।
बस्नु न।
एकचोटि भित्र जानु भने चाहिँ सरसँग काउन्सिलिङको लागि।
हो,
हजुर।
सर कता हुनुहुन्छ? यहीँ हराइलो रहेछ। ओहो, नमस्कार दाइ, आराम हुनुहुन्छ?
के छ हालखबर?
ठिक छ, आराम हुनुहुन्छ?
ठिक छ। कताबाट आज हेलो?
त्यो बहिनीको रिसेप्सनको बहिनीको बर्थडे रहेछ खास आज, अनि उहाँको मम्मीले चाहिँ सरप्राइज पठाउनु भएको छ, अनि त्यही भएर नि यसो सरप्राइज लिएर आएको छु।
अँ।
बाहिर छ गिफ्टहरू, अब तपाईँले के गरिदिनु पऱ्यो भने बहिनीलाई ल उहाँलाई त्यो के के हो भनिदिनु पऱ्यो भनेर भन्नु पऱ्यो। म थोरै यसो भिडियो बनाउँछु अनि त्यस पछाडि निस्किहाल्छु।
ए बहिनीको तपाईँ कहाँ हुनुहुन्छ अहिले?
अँ, त्यति। अहिले त्यही मेरो साथी टिभी
अँ त्यही त, तपाईँ त उसको साथी होइन हाम्रो
आयुष। कसको?
के हाम्रो यो के अरे हाम्रो यो भाइ के तल के त्यो हाम्रो ऊ छ नि त्यहाँ बस्याल के हाम्रो के अरे गीत गाउने के सन्तोष होइन?
सन्तोष। सन्तोष हो हो हो,
के छ अरू, के के गर्नुहुँदैछ अरू?
त्यही हो। यसो त्यो बहिनीलाई चाहिँ ल उहाँलाई यसो के हो कसो कन्छ।
अँ केबाट पठाइदिँदा
मम्मी विदेश हुनुहुँदो रहेछ नि, त्यो फुच्चीको।
हो र?
अँ, विदेश हुनुहुँदो रहेछ। अनि
तपाईँ के छ अरू अरू पनि छ त्यहाँ के कुरियर ऊ छ र?
होइन, मेरो त मिडिया नै हो नि।
मिडिया नै हो है?
अँ
के अनि के एडभर्टाइज गरिन्छ?
अँ
बुस्टिङ सुस्टिङ पनि गरिन्छ होइन?
अँ
कहिले हेरेको थिएँ कि तपाईँको मैले यार।
हो होला, हिजो अस्ति नै हेर्न सक्नुहुन्छ।
अँ। ए अनि कहाँ तपाईँ घर?
मेरो चाहिँ धम्पुसो घर चाहिँ।
धम्पुस है?
हजुर।
अँ। हजुर हजुर। ए ठिक छ। अँ ल ल ल। ए बहिनीलाई फोन गरेर आउनुभएको थियो फेरि।
के अरे? ए
ए अँ यार, अनि बसाइ कहाँ हो?
बसाइ यहीँ बसाइ।
सुरजहरूको पनि साथी हो नि तपाईँ त?
हो हो अँ।
अँ।
ए म
एकचोटि भेटघाट भयो जस्तो लाग्यो होइन?
कहाँ कहाँ भेटेको जस्तो लागिरहेको छ कि मलाई।
हो भेटे हो कि त्यो मलाई लाग्छ त्यो उसको माथि के एकचोटि यो कुञ्जको माथि भेटेँ कि जस्तो लाग्यो कि मलाई।
ए हुनसक्छ, हो हो हो, हुनसक्छ।
अलि पहिला। ए कुन कुन मिडिया अरे हाम्रो?
मेरो साथी टिभी हो,
ए मेरो साथी टिभी है। के छ मेरो साथीको खोइ हेरौँ त एकचोटि।
हेर्नु न,
राम्रै छ है तपाईँको त?
हाम्रो ठिकै छ, राम्रो के भन्ने
मेरो साथी आइरहेको छ कि आउनु त
आइरहेको छ।
आउँछ आउँछ, मैले हेर्छु। अनि यो के हुँदैछ यो चाहिँ यो अहिले चाहिँ
यो आज अहिले मन्त्री परिषदको निर्णय अब के आउँछ?
यो फालिने भयो त?
फाल्छन् फाल्छन्।
नारायणले फालिने भयो, नारायणले त्यो कम्प्रोमाइज गरिदिन्छ जस्तो लाग्छ कि मलाई।
ए अँ, अब त
अन्त फेवातालको के गर्छ? फेवातालको पनि त गर्नु पऱ्यो नि त। ए सरी, बेङ्गातालको
ए बेगनासतालको नि हुन्छ हुन्छ,
के छ? बेङ्गातालको के होला?
के होला खै भन्नै सकिन्न क्या त्यसको। झन् त्यो बहिनीलाई बोलाएर
अँ
अनि
के गर्नु पऱ्यो भन्नु न।
अलिकति तपाईँ अनि कताबाट चिन्यौ त तिमीले भनेर भन्ने तरिकाले गर्नु। अनि त्यस पछाडि त मेरो गर्लफ्रेन्ड हो भनिदिन्छु क्या म। गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड होइन भन्नु भन्नु, गर्लफ्रेन्ड नभन्नु के भन्नु
अनि त तपाईँले गर्ने हो नि त, मैले अलिक नमिल्ला। त्यहाँ गर्नु त बहिनीसँग फोन गरेर आउनुभयो, त्यहाँ भनिरहेको थियो के गरिरहेको कि।
हो र?
हो।
त्यो गर्नु न, त्यो कता बोलाएर यतै यतै बोलाएर गर्नु छ कि
के छ यहाँ स्किलहरू के हो, केही छ त्यस्तो अहिलेको केही स्किलहरूमा केमा जाने नर्वेको लागि केही छ?
मलाई हाम्रो त अथोराइजेसन भनेको एडिसनल कोर्स गर्न जाने हो कि, भनेको त्यो जुन चाहिँ नर्सिङ, यो फार्मासिस्ट, यिनीहरू चाहिँ एडिसनल कोर्स भनेको ल्याङ्ग्वेज पढ्न जानु पऱ्यो, पहिला पढ्नु पऱ्यो।
ए अँ अँ अँ
अनि सर्टेन पढिसकेपछि चाहिँ अनि त्यसपछि बल्ल चाहिँ उनीहरू चाहिँ चेन्ज गर्ने हो कि।
ए ए ए
यहीँबाट त्यसरी डाइरेक्ट चाहिँ मिल्दैन, त्यो उहीँ गएर मिल्ने हो कि त्यो चाहिँ।
अँ एकचोटि बोलाइदिनु, यतापट्टि बसेर यसो काउन्सिल गरिदिनु न भन्नु पऱ्यो।
यतापट्टि बस्नुहुन्छ ल, स्योर स्योर।
अँ अँ है, काउन्सिल गरेर हुन्छ, गरौँला है।
त्यसै गरेको। हेलो,
सरी, मलाई त थाहा नै भएन।
नमस्ते नमस्ते, हेलो हेलो, बिजी जस्तो लाग्यो।
नमस्ते, आराम हुनुहुन्छ? हो र? हो, होइन होला। सुन्नु न, राम्रै छ यहाँ, कतै बसौँ न एकछिन, यतै बसौँ न, बस्नु न। राम्रै छ यहाँ हो।
अँ
भोलि फसिने ससिने यताउति त केही नै हुँदैन नि।
छैन, म नि भर्खर 1 मन्थ पनि भएको छैन भर्खर।
जाउँ हो र?
अँ, भर्खर आएको म, 3 विक्स हुन आँट्यो।
ए सुभाषलाई चिन्छौ? सुभाषले दिएको कि तिम्रो नम्बर खास?
को फेरि सुभाष?
त्यहाँ एउटा बहिनी छ, उहाँ गएर बुझ नि त भनेर भन्दै थियो। म युरोपको लागि भन्ने सोचेर आएको
ला, चिन्दिनँ नि म।
हो र?
अँ।
खै सुभाष सफलता नै होइन त नाम।
अँ।
है, कन्सल्टेन्सीमा गर्छु दाइ भनेर भन्दै थियो कि त्यो हाम्रोतिरको भनेर भन्दै थियो। कहाँ हो नि घर?
मेरो यता भैरव टोलतिर।
अनि सुभाषले नचिन्ने? अमित त्यहीँ पसल छ।
सुभाष, अमित, खै मलाई थाहा भएन मलाई त।
खै के हो? ए राम्रै छ यहाँबाट
अँ।
जाँदा हुन्छ।
मलाई त्यस्तो केही पनि थाहा छैन, काउन्सिलरसँग सोध्नु न, म त रिसेप्सनको मात्र काम गर्ने।
ए रिसेप्सन मात्रै हो?
अँ।
ज्याउ भयो भने त के गर्ने होला त नि। हामी त चार पाँचजना छौँ, अनि त्यस पछाडि चार पाँचजना भयो। अनि भोलि तिमी चिनेको भए राम्रो छ भने जाउँ भनेर हो।
त्यो सरसँग बुझ्नु भएन भर्खर गीत
सरसँग नि बुझेको हो। अनि त्यहाँ रिसेप्सनको बहिनीले काउन्सिल गर्छ नि त भनेर भनेपछि
होइन, मैले त काउन्सिल गर्दैन।
गर्दैन।
अँ, को मिस हो?
के गर्ने त नि?
म त डाटा इन्ट्री गरिदिने हो, रिप्लाई दिने, त्यति हो मेरो काम। अनि कन्टेन्ट बनाइदिने हो।
डाटा इन्ट्री के के कन्टेन्ट बनाउँछ?
त्यतिकै यसकै बारेमा, नर्वेकै बारेमा।
त्यही त भन नि त के के हो मलाई
त्यो मजाले मलाई पनि थाहा छैन।
कस्तो थाहा छैन भनेर भन न।
हो, मलाई पनि थाहा छैन हौ त्यसको बारेमा मजाले, साँच्ची भनेको है।
अनि कन्टेन्ट बनाउने मान्छेलाई थाहा हुन्छ भयो।
लाइक कन्टेन्ट बनाउनुमा त त्यसको अब यहाँ भनेको हेल्थ प्रोफेसन भएकोहरू मात्र जान्छ नि यहाँबाट चाहिँ, यो नर्वे चाहिँ।
म त फेरि केही पनि होइन, म त डक्टर नि होइन, नर्स पनि होइन, म बरु कन्डक्टर चाहिँ हुन सकौँला।
त्यसो भए त हुँदैन तपाईँको। त्यसो भए चाहिँ हुँदैन। अनि डाइरेक्ट भनेको स्टडीमा जाने भनेको पिएचडीको लागि मात्र।
पढाइ पनि छैन मेरो त।
त्यसो भए हुँदैन।
हुन्न है?
हुँदैन।
कस्तो त नि भयो, यहाँबाट त हुन्न भन्छ नि त। के फोन गरेर बुझौँ है। सुभाषै चिन्दिनँ भन्छ तिमी।
नमस्कार, अनलिमिटेड डेटा त्यसै गरी।
सुभाष के फेरि?
सुभाष त सुभाष सर।
हेलो। हजुर।
अनि यहाँको बहिनीले त अनि यहाँ त डक्टर सक्टर हो अरे, तपाईँ कस्तो ठाउँ पठाउनुहुन्छ यार?
हँ?
कस्तो ठाउँ पठाउनुहुन्छ यार?
कस्तो ठाउँमा?
यो बहिनीले त यहाँ त के भन्छ अरे डक्टर पढ्न मात्रै हो अरे नि त जाने विदेश त।
हो र?
अँ अनि तपाईँ चिन्दिनँ भन्छ नि त, यहाँ आउनु त।
ल ठिक छ।
सुभाषै चिन्दिनँ भने अनि फेरि
चिन्दिनँ।
डेन्जर फलो गर्दा तिमीलाई।
किन? म त केही नै चलाउँदिनँ। म त केही नै चलाउँदिनँ।
केही चलाउनु भन्नाले बुझिनँ।
अँ। कसरी नम्बर थाहा पाउनु भयो त नि? न मेरो टिकटक छ, त्यही फेसबुक मात्र, फेसबुक, इन्स्टाग्राम।
ए इन्स्टा खै केही होला नि त, मलाई थाहा छैन।
डर मन पराउँदो रहेछ नि तिमीलाई। ल दिनुहोस्। ल।
कसले?
उहाँले।
होइन, चिन्दिनँ नि त नि म।
चिन्नुहुन्न?
अहँ।
म त धेरै तारिफ गर्नुहुन्छ।
होइन होला।
हो।
होइन होला, होइन, चिनिनँ, भन्नु न साँच्चै।
नचिने बर्थडे भने कसरी थाहा भयो नि?
कसरी भन्नुभयो?
कसरी थाहा भयो नि नचिने भएको बर्थडे हो?
के थाहा?
बर्थडे त हो नि, होइन?
अँ।
सरी।
नभन्नु न। अहँ।
उहाँले पठाएर आएको हो।
होइन होला।
ल।
भन्नु न।
फोन कहाँ?
यहाँ छ।
खै ल्याउनु त। मम्मीलाई फोन गर्नु त एकचोटि।
मम्मी।
कहाँ हुनुहुन्छ र मम्मी?
मम्मी बाहिर हुनुहुन्छ।
हो?
अँ। हेलो। हुनु त तपाईँले पठाउनु भएको?
नमस्ते दिदी। ल छोरीलाई ह्याप्पी बर्थडे भन्नु। यहाँ तपाईँले पठाएको सामान लिएर आइदिएछु म।
तपाईँले हो? ला, म त झन् केही वास्तै नगरी बस्नु भने।
आज तिम्रो बर्थडे हो?
अँ।
ल मम्मीलाई के भन्छ?
हुन्न।
वास्तै नगरी बस्ने भनेको? मम्मी कहाँ हुनुहुन्छ? ओ। किन रोएको? झन् उहाँ मम्मीले त्यस्तो माया गरेर पठाइदिनु भएछ।
म त वास्तै नगरी बस्नुभयो भनेर।
यस्तो सरप्राइज दिनु रहेछ है। कति वर्ष हुनुभयो अहिले?
म 20।
ए, कति भयो मम्मी गएको?
3 इयर्स हुन लाग्यो।
ए, कुन देश हुनुहुन्छ?
मम्मी अहिले इराकमा हुनुहुन्छ।
ए।
रिसाएर बसेको थिएँ क्या म त झन्, वास्तै गर्नु भएन भनेर।
खुसी हौ।
अँ।
बर्थडेको दिनमा नि दिन्छ नि त नि।
खुसीको आँसु।
मम्मीले नि बिर्सिनुहुन्छ त नि बर्थडे, तिमीले बरु बिर्सेर मम्मीले बिर्सिँदैन नि।
बिर्सेको होइन, वास्तै गर्नु भएन भन्ने चाहिँ भएको थियो।
देख्यो कति वास्ता गर्नुहुँदो रहेछ झन्।
ल।
धन्यवाद तपाईँहरूलाई, thank you.
ए, बल्ल एक महिना भयो यहाँ काम गरेको भनेपछि?
अँ, हुन लाग्यो।
ए, यहाँ त तपाईँहरूलाई थाहा थिएन होला बर्थडे भन्ने।
थाहा थियो।
बर्थडे
हाम्रो त थाहा छ।
हो ए
बर्थडे थाहा थियो, बिचरा मम्मीले वास्तै गर्नु भएन। मम्मीले योपालि त मलाई केही गर्नु भएन। पहिला चाहिँ कपडा किनिदिने, के कपडा किन्ने, के किन्छस् भनेर सोध्नुहुन्थ्यो।
होइन, हाम्रो नि प्लान त छ।
योपालि केही वास्ता गर्नु भएन, रिसाउनु भएको छ कि के हो भनेर बिचरा अहिलेसम्म नि त्यही हो नि साथी।
है बिचरा। ल अब चाहिँ मजाले बर्थडे मनाउनु है।
Happy birthday to you.
यहाँ छ तपाईँको। ल ल ल यहीँ केक काटेर मजाले उ गरिदिनु है तपाईँहरूले।
हस्, हुन्छ।
ल ल
सुरुमा चाहिँ कसैले वास्तै नगर्ने जस्तो गर्छ अनि।
ल ह्याप्पी बर्थडे सफलता। ल राम्रोसँग बस्नुहोस् है।
Thank you.
ल ल तपाईँको सामानहरू सबै यहीँ छ है। हस् ल ल बस्नु है।
Thank you है।
यता सरलाई पनि गयो भने निस्किन्छ।